सबैले बुझ्दै रहेछ।
भोट चाहिँ कता?
अब भोट त हाम्रै हर्क साम्पाङलाई दिनु पर्यो नि, होइन?
यो यसो हेर्दा त शेखरजी हेर्नुहोस् त एकपल्ट, यो हाम्रो मेयर साहबले चाहिँ एकदम दीर्घकालीन सोच राखेर चाहिँ यो स्तम्भ राख्नु भएको हो कि जस्तो लागिरहेछ मलाई। यसो हेर्दाखेरि हेर्नुहोस् त अहिले यो अञ्जुलीमा माटो होइन, र यो चुनाव चिन्ह पो हो कि दीर्घकालीन रूपमा चाहिँ हुन त यो अहिले होइन,
पहिलेबाटै रहेछ होइन?
पहिल्यैबाट भिजन हर्क साम्पाङको यो पार्टी मेयर भइसकेपछि नै पहिल्यैबाट भिजन रहेछ कि माटो
यो भिजन चाहिँ होइन, यो भिजन यो त हुन त पार्टी दर्ता हुनुभन्दा अगाडि नै राखिएको स्तम्भ हो, तर पनि अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ चुनाव चिन्ह नै ठ्याक्कै जस्तो मैले अहिले यहाँ आउँदा आउँदै मलाई त्यस्तो फिल आयो क्या।
एकदम एकदम
अनि अब शेखरजीलाई पनि एकचोटि
एकदम हो। हर्क साम्पाङको चाहिँ उहाँले जसरी यो अञ्जुलीमा माटो लिएर यो वृक्षकोलाई जीवन दिइराख्नु भएको छ र अधिकांश जनतालाई यो विश्वास छ कि उहाँले नेपाली राजनीतिमा पनि आफ्नो प्रभावकारी भूमिका निर्वाह गरेर नेपाललाई यो वृक्षलाई जीवन दिए जस्तै नेपाललाई एउटा जीवन दिनुहुनेछ भन्ने समग्र मलाई लाग्छ, समग्र जनताको विश्वास छ हर्क साम्पाङप्रति।
तपाईँ कहाँदेखि आउनु?
म काठमाडौँदेखि अहिले यसो पूर्वतिर घुमाउँ भनेर आएको थिएँ।
हजुर हजुर।
अनि पूर्वतिर आउँदै गर्दाखेरि हर्क साम्पाङ अहिले चर्चित हुनुहुन्छ। हामीलाई आशा के थियो भने नेपालको जुन जेनजी आन्दोलन भयो त्यति बेला नै हर्क साम्पाङले नेतृत्व लिएर देशलाई नेतृत्व दिनुहुन्छ भन्ने आशा थियो, तर त्यो विविध कारणले गर्दा सम्भव हुन सकेन। तर पनि उहाँले एउटा राजनीतिक पार्टी स्थापना गरेर अहिले अगाडि बढिरहनु भएको छ र उहाँको पार्टीबाट अधिकांश नेपालीहरूले जसले श्रमलाई सम्मान गर्छन् ती नेपालीहरूले चाहिँ जसले श्रमबाट नै यो देशको विकास गर्ने भन्ने जसले सोच्नु भएको छ उहाँहरूले चाहिँ हर्क साम्पाङलाई पूर्ण रूपमा समर्थन गर्नुहुन्छ र हामीले यो एरिया चाहिँ यहाँ पूर्व आएको बेलामा भिजिट गर्नैपर्छ भनेर भन्ने लागेर यहाँनिर हामी यसो उहाँले श्रमदानबाट सिर्जना गरेको यो श्रम पार्कलाई हामी भिजिट गर्न आएका छौँ।
जस्तो माहौल चाहिँ कस्तो देख्नु भएको छ अहिले? अब पार्टी उहाँ खोलेर कुदिराख्नु भएको छ जताततै देशव्यापी होइन?
पार्टीमा अब यस्तो हुन्छ, उहाँ हर्क साम्पाङ विशुद्ध रूपमा स्वच्छ छविको व्यक्ति हो र उहाँले पार्टीमा राम्रो नराम्रो सबै हुन्छ, समुद्रमा हिरा पनि हुन्छ विष पनि हुन्छ। त्यस कारण उहाँले छनौट गर्ने चाहिँ फेरि शक्ति सामर्थ्य फेरि हर्क साम्पाङमा छ। नेतृत्व एकदम खरो छ होइन, खरो र दह्रो छ। त्यस कारण हर्क साम्पाङले ती खराब तत्त्वहरू विषयुक्त चिजहरूलाई फाल्नुहुन्छ र समग्र सम्पूर्ण किसिमको राम्रो तत्त्वहरूलाई समेटेर देश निर्माणमा अगाडि बढ्नुहुन्छ। हामीले भावी नेपाली राष्ट्रिय राजनीतिमा हर्क साम्पाङलाई छिटै देख्न पाउँछौँ र उहाँको भूमिका प्रभावकारी रहनेछ भन्ने कुरा हामीलाई लागेको छ।
जस्तो अहिले बालेन हर्क यो कुलमानहरू होइन मिले, रवि पनि मिलेको अवस्था छ।
हजुर,
त्यसलाई चाहिँ कसरी हेरिराख्नु हजुर तपाईँ?
अब बालेन कुलमानहरूलाई चाहिँ कसरी हेर्न मिल्छ भन्दाखेरि उहाँहरू भर्खर नेपाली राजनीतिमा उदाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नेपाली राजनीतिमा भर्खर उदाएर सीमित सिट मात्रै अलिकति थोरै सिटहरू ल्याएर राजनीतिमा प्रवेश मात्रै गरेको पार्टी हो। त्यसकारण उहाँले हामीले खराब नै हो भनिहाल्न मिल्दैन, किनभने जनताले खराब कति बेला भन्न मिल्छ त भन्दाखेरि जनताले यदि एकपटक बहुमतको सरकार उहाँहरूलाई दिएर उहाँहरू फेलियर हुनुभएको थियो भने अथवा भनेअनुसारको जनताको अपेक्षा अनुसारको काम गर्न सक्नु भएको थिएन भने चाहिँ हामीले उहाँलाई गलत भन्न मिल्थ्यो। तर अहिले टेस्टिङ पार्टीहरूको हिसाबले गर्दाखेरि उहाँहरू पनि उहाँहरूप्रति पनि आशा छ। तर हाम्रो नेपाली समग्र जनताहरूको आशा के छ भने अहिलेको परिवेशमा उहाँ र हर्क साम्पाङहरू जस्ता व्यक्तिहरू चाहिँ मिलिदिए हुन्थ्यो भन्ने चाहिँ नेपाली जनताको अपेक्षा छ। र उहाँहरू मिलिदिनु भयो भने चाहिँ नेपाली राजनीतिमा, किनभने मिल्दाखेरि त कसैले केही गुमाउनु पर्ने हुन्छ होइन, खासमा जनताकै लागि गर्नको लागि चाहिँ सबै एकताको त कुनै विकल्प छैन नि त।
त्यही त।
किनभने पृथ्वीनारायण शाहले हिजो एकताको प्रयास गर्नुभएको थिएन, आज नेपाल हुन्थेन। त्यस्तै चाहिँ हिजोको पृथ्वीनारायण शाह एउटा राजा मात्रै थिए, आज देशका पिता मानिन्छन्। त्यस्तै गरी हामीले हर्क साम्पाङहरू र बालेन रविहरूलाई पनि देशको एउटा जसरी आज पृथ्वीनारायण शाहलाई हामीले पूजा गरिन्छ त्यही लेभलमा हामीले देख्न चाहन्छौँ। उहाँहरूलाई मिलिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि। म एउटा युवा भएको कारणले गर्दाखेरि हामीलाई पनि मलाई लाग्छ समग्र युवाहरूको चाहना पनि त्यही छ।
हजुर।
र अहिले यो नयाँ उहाँहरू हर्क साम्पाङ लगायत रवि बालेन सबै हुनुहुन्छ, उहाँहरू जेनजीकै प्रतिनिधि पात्रहरू हुनुहुन्छ, अथवा एजमा अलिकति बढी भए पनि तर जेनजीहरूलाई सम्हाल्ने पात्रको रूपमा चाहिँ उहाँ रवि, हर्क, बालेन हुनुहुन्छ।
जस्तो मिलेनन् भने चाहिँ के हुन्छ यहाँ कतिपय अब मतदाताहरूमा एउटा होइन अन्यलता नि छ, कसलाई भोट हाल्ने कता हाल्ने होइन, त्यो किसिमको अन्यलता नि देखिन्छ।
मिल्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि रविहरूले आफ्नो हिसाबले लड्नुहुन्छ, हर्कजीको आफ्नो पार्टी छ होइन, उहाँले आफ्नो हिसाबले मतहरू ल्याउनुहुन्छ। यो शङ्का छैन कि रविहरूले पनि आफ्नो हिसाबले ऊ बनाइसक्नु भएको छ छवि, र हर्कले पनि आफ्नो छवि बनाइसक्नु भएको छ। त्यस कारण राम्रा पार्टीहरूले नै जित्छन् भन्नेमा अब पुराना पार्टीहरू दोहोरिँदैनन् र जित्नु पनि पर्छ। हर्कको ठाउँमा हर्कले जित्नुपर्छ, रविको ठाउँमा रविले जित्नुपर्छ, तर नयाँ अनटेस्टेड, टेस्ट नभइसकेका पार्टीहरूले नै जित्नुपर्छ र जितिसकेपछि पनि फेरि मिल्ने आधारहरू छ नि त। अहिले नमिल्दै गर्दाखेरि पनि जितिसकेपछि नेतृत्व चुनावमा लडिसकेपछि पनि हर्कले जित्नु भने हर्कको ठाउँ, रविले जित्नु भने रविको ठाउँ, र पछि त्यस पछाडि पनि उहाँहरू मर्ज भएर जान सक्नुहुन्छ नि त, होइन, गठबन्धन गरेर जान सक्नुहुन्छ, सरकार चलाउन सक्नुहुन्छ। त्यही कारण तर पुरानाले कसैले पनि नजितोस्, पुरानाहरू लडेको ठाउँमा पुरानाले सबै पुरानाहरू लडेको ठाउँमा चाहिँ नयाँहरूले नै जितोस्। र समग्र जनताहरूलाई पनि मैले के भन्न चाहन्छु भने पुरानालाई तपाईँहरूले 35औँ वर्ष राजनीतिमा ल्याएर अवसर दिएर हेरिसक्नु भएको छ। कृपया यसपालि हर्क साम्पाङ, रवि लामिछाने, बालेनहरूको यिनीहरूको पार्टीहरूलाई चाहिँ, उहाँहरूको पार्टीहरूलाई चाहिँ जिताइदिनु होला। र हामी जस्ता युवाहरू आज हजारौँ लाखौँको सङ्ख्यामा विदेश पलायन भएका छन्, हामीहरूलाई चाहिँ विदेश जान अब अहिलेसम्म आजसम्म यहाँ छौँ, फागुनको इलेक्सनमा हामी यहीँ हुन्छौँ र यस पछाडि हामीलाई विदेश जान बाध्य नपारिदिनु होला मेरा बा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ। त्यही कारण हामी जस्ता युवालाई यहीँ देशमा गरिखान एउटा व्यक्तिले चाहँदाखेरि यत्रो परिवर्तन हुँदो रहेछ, यो खोलाको बगरलाई यहाँसम्म डेभलप गर्न सक्दो रहेछ भने यो व्यक्तिलाई अझै पावरफुल पोस्टमा पुर्यायौँ भने त उसले त समग्र देशलाई यहीँ तरिकाले डेभलप गर्न सक्छ नि त। जस्तो यस्तो खोलाको बगरलाई फुलबारी बनाइदियो हर्क साम्पाङले भने भोलि यो देशलाई नै फुलबारी बनाउन सक्ने सामर्थ्य हाम्रा हर्क साम्पाङ, रवि, बालेनहरूमा छ। त्यस कारण हामीले अहिलेका नव राजनीतिमा आएका यी पार्टीहरूलाई चाहिँ हामी समग्रले जिताउनुपर्छ।
सरको नाम पनि छ।
मेरो दिल्लीराज खनाल, म बुटोलदेखि हो, मेरो जन्मस्थान पाल्पा, बसाइ बुटोल, र अहिले कर्मक्षेत्र चाहिँ काठमाडौँमा छ। तर काठमाडौँबाट यसो घुमौँ भनेर आएको बेलामा हामी हर्क सरलाई सम्झेर श्रम संस्कृति पार्कमा भिजिट गर्न हाम्रो 8-9 जनाको टोली यहाँ आएका छौँ।
त्यहाँ काम पनि हुँदैछ, यसो भेटघाट भयो।
अहिले श्रम संस्कृतिमा हर्क सरसँग भेट पनि भयो हामीले होइन, तर उहाँसँग भेट गरियो, यसो सर हाई हेलो गरियो, अनि हामी यसो संस्कृति पार्क घुमेर फर्क्यौँ भनेर हामीले यहाँ पार्क घुम्न आएका।
ल हवस् सर, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् धन्यवाद। ल यो पार्कमा भिड यस्तो छ।
टिकट हेर्नु दिनै भ्याएको छैन अनि।
यहाँ पर्यटकहरू नि आएर नाच्दै गरेको अवस्था छ। यहाँ घुम्न आउने पर्यटकहरू
मजा आयो, रमाइलो।
लास्टमा मजा आयो।
हामी हाम्रो मेयरसँग नाच्दैछौँ।
हर्क साम्पाङसँग नाच्दैछौँ।
नाच्यो होइन त, पर्यटक भएर यहाँ घुम्न आएको आज
हजुर, हामी त यहीँको बासिन्दा हो नि।
हजुर, हामी त धरानको बासिन्दै हो।
धरान 16 होइन त,
हजुर हजुर, 16 नम्बरको।
हजुर,
हाम्रो मोहन पोखरेल सरको
हामी छोरीहरू,
म छोरी
दुईजनै
म पनि छोरी नै हो।
हो। अनि के छ चाहिँ जेनजी पुस्तालाई हर्क साम्पाङ, बालेन, रविहरूको कस्तो छ त काम?
राम्रो छ, राम्रो लागिरहेछ अहिलेसम्म होइन।
राम्रो गर्नुभएको छ।
हामी हाम्रो लागि नै सोचिराख्नु भएको छ, अहिलेसम्म चाहिँ राम्रो लागिरहेको छ। एउटा जेन्जी पुस्ता भएर पनि होइन, उहाँहरूको काम देखेर एकदम रमाइलो लागिरहेछ।
जस्तो अहिले बालेन रवि पनि उठेका छन्, यता हर्क साम्पाङ पनि, भोट चाहिँ कता?
अब भोट त हाम्रै हर्क साम्पाङलाई दिनु पर्यो नि होइन।
ल ल चुनाव चिन्ह चाहिँ ल यो चाहिँ अन्जुलीमा अन्जुलीको माटो, यो चाहिँ चुनाव चिन्ह नै भयो नि त सर।
ठ्याक्कैसँग मेल खाए।
मेलखा यो चुनाव चिन्ह यहाँ राखिएको छ। यो श्रम संस्कृति पार्कमै राखिएको चुनाव चिन्ह यस्तो छ। यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह होइन त सर?
चुनाव चिन्ह हुन आयो अहिले, राख्न त पहिले राखिएको थियो।
हो, ठ्याक्कै मिलो भयो त होइन चुनाव चिन्ह?
मिलो मिलो एकदम।
चुनाव चिन्ह,
ठ्याक्कै यो दीर्घकालीन सोचले राख्नु भएको जस्तो लाग्यो क्या यो चाहिँ।
चुनाव चिन्ह।
अगाडि चुनाव चिन्हैसँग मिल्यो नि त ठ्याक्कै अञ्जलीको माटो र श्रम संस्कृति पार्टीको चुनाव चिन्ह पनि अञ्जलीको माटो। हेर्नुहोस् त ल, देखाइदिनुहोस् त भिडियो।
भनेपछि पहिले नै दल खोल्ने उहाँको चाहना रहेछ।
चाहना थिए रहेछ, भित्री चाहना रहेछ र चुनाव चिन्ह पनि यही राख्छु भन्ने नै थियो रहेछ भन्ने कुरा देखिए जस्तो हो क्या अहिले।
हो,
कि संयोग पनि हुनसक्छ होइन, संयोग पनि हुनसक्छ।
संजोग पनि भयो, ठ्याक्कै त्यही सेम छ नि त।
सेम छ, सेम छ। अहिले पो यसो विचार गरेको त।
अनि के छ सर अहिले अब माहौल त तातिएकै छ।
अब यो अहिले यसै भन्न सकिने अवस्था त छैन होइन।
छैन
अब यो अहिले आन्दोलन पछिको माहौल नै अब एकदम सुसुप्त अवस्थामा भएको कारणले गर्दाखेरि अन्य पुराना दलहरू पनि चटपटाइ नरहेको अवस्था होइन। जति पनि नयाँ वैकल्पिक शक्तिहरू मात्रै अलिकति बढी मात्रामा चाहिँ प्रस्तुतिमा भएको कारणले गर्दाखेरि अलिकति केही भन्न सकिने अवस्था चाहिँ छैन अहिले त्यस्तो।
जुर्मुरा है, अन्यलता बढायो भन्छन् धेरै मतदाताहरूले। के भन्छन् भने अब यसको पनि के भिजन, यसको पनि के उद्देश्य होइन, दलहरूको जस्तो भिजन र उद्देश्य थाहा नहुँदाखेरि मतदाताहरू अन्यलमै छौँ भने धेरैले मलाई त्यसो भन्छन् क्या।
हजुर, हो, हजुर, हो, हो, हजुर। अहिले त जस्तै पुरानोहरूलाई विस्थापित गर्नको लागि नै हो वैकल्पिक शक्ति चाहिने, तर वैकल्पिक शक्तिहरू बिचको पनि यो बेमेल देख्दाखेरि चाहिँ अहिले साह्रै अन्यलता चाहिँ छाएको छ होइन। अब एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ। अब देशै बनाउने एजेन्डा हो भने त सबै नयाँ शक्तिहरू त एक हुनु पऱ्यो नि त होइन। एकै ठाउँमा आएर चाहिँ देश नै बनाउने नियत नै त्यही राख्ने अथवा उद्देश्य नै त्यही भनौँ न भएपछि त सम्पूर्ण नयाँ वैकल्पिक शक्तिहरू एक भएर गयो भने मात्रै पुरानाहरूलाई विस्थापित गर्न पनि सजिलो हुन्छ र देश विकास गर्नलाई पनि अलिकति महत्त्वपूर्ण भूमिका खेल्न सजिलो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तो अहिले रवि, बालेन, कुलमानहरू मिलेको विषयमा चाहिँ हाम्रो सरले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
यो चाहिँ अलिक बाध्यात्मक परिस्थिति हो कि जस्तो लाग्छ। रवि एक्लै हुँदाखेरि जुन उहाँको एउटा रवाफ थियो, जेलबाट निस्केपछिको जुन रवाफ थियो, अहिले मिलेपछि चाहिँ अलिकति डाउन, उहाँ पर्सनल्ली चाहिँ डाउन भएको हो कि पार्टीको क्रेज छ माथि नै छ जस्तो लाग्छ। तर व्यक्तिगत हिसाबले रवि लामिछाने क्रेज चाहिँ अलिक घटेको हो कि जस्तो लाग्यो मलाई चाहिँ महसुस भइरहेछ। किन बालेन होइन कुलमानहरू पनि मिसिन आउनु, अब बालेन त स्वतन्त्र एउटा उम्मेदवार, स्वतन्त्र जितेको उम्मेदवार एउटा मेयर होइन चाहिँ अब रवि लामिछानेको पार्टीमा मिसिन आउनु केही भित्री रहस्य चाहिँ छ जस्तो लाग्छ। यो त्यसै यो आफू खुसीले चाहिँ मिलेको होइन कि मिलाउने कुनै एउटा के भन्छ त्यसलाई एउटा शक्ति छ कि जस्तो चाहिँ लाग्छ मलाई। उहाँहरूलाई जुराउने जुटाइदिने शक्ति छ जस्तो लाग्छ। पूर्वमा मेयर हर्क साम्पाङले जुन अहिले श्रम संस्कृति पार्टी दर्ता गरिसकेपछि माहौल अलिकति तातिएकै अवस्था छ, पुरानोहरूलाई अलिक च्यालेन्ज चाहिँ च्यालेन्ज नै छ। तर मेरो एउटा पर्सनली पोइन्ट अफ भ्यूबाट भन्ने हो भने चाहिँ हर्क साम्पाङ पनि नयाँ वैकल्पिक शक्तिहरूसँग मिलेर जान सक्दाखेरि चाहिँ सुनमाथि सुगन्ध हुन्थ्यो कि जस्तो पनि लाग्छ। जस्तै चुनाव त अब भएपछि एउटा न एउटा परिणाम त आउनै पर्छ होइन। तर पुरानो दलहरूलाई चाहिँ च्यालेन्ज चाहिँ छ। जस्तै यो श्रम संस्कृति पार्टीले त्यति सजिलै पहिला उहाँहरूको विजय हुन्थ्यो, पुरानो दलहरूको हुन्थ्यो भने अब यो हर्क साम्पाङको पार्टी आइकन अलिकति च्यालेन्ज चाहिँ छ मेरो विचारमा पुरानो दलहरूको लागि।
एजेन्डा नहुँदाखेरि।
हजुर, त्यो अब पुरानो दलहरूको त अहिले नयाँ अहिले जुन जेनजी आन्दोलनपछि त भन्ने नै हो भने त उहाँहरू त एक प्रकारले त अब उठ्न नसक्ने अवस्थामा रहेको पार्टी छ होइन। उहाँहरूभित्र आफैमा पनि के अरे कमजोर बनिसक्नु भएको अवस्था जस्तो लाग्छ पुरानो दलहरू। त्यो कारणले गर्दाखेरि अब नयाँ एजेन्डा लिएर आउँछ, नयाँ नेतृत्वलाई चाहिँ आफ्नो पार्टीको के अरे अभिभारा चाहिँ सुम्पिन्छ भने फेरि पुरानो दलहरू नआउला भन्न चाहिँ सकिँदैन फेरि। तर यही पाराले पुरानै मानिसहरू चाहिँ रहिरहने, त्यहाँ पुरानै नेताहरूको हालिमारी रहिरहने हो भने चाहिँ जनतामा वितृष्णा त छ, नयाँलाई दिनुपर्छ नेतृत्व चाहिँ जस्तो लाग्छ मलाई, यदि सुध्रिने हो भने।
म त धुलो ढिलो लतपत पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन, लाउँछु विदेशी अत्तर, म त धुलो ढिलो लतपत।
यसरी आइराख्नु भएको छ
बाथरुम त
यो श्रम संस्कृति पार्क घुम्नको लागि। यता मैले थोरै सोध्न मिल्छ होला?
मिल्छ मिल्छ त।
तपाईँले अघि त्यहाँ 616 सालमा हिँडेको बाटो आज म हिँड्दैछु यस्तो यसरी भन्नुभयो होइन?
हजुर,
है, मैले त्यहाँ छस्स सुनेको हुनाले एउटा सोध्न मन लाग्यो, कस्तो बनाएछ त तपाईँ पहिले 2016 सालमा यो हिँडेको ठाउँमा? हजुर,
मैले 16-17 सालमा हिँड्दा सबै यो खहरे थियो। हामी यहाँ खाना पकाएर खान्थ्यौँ, भरियाहरू हिँड्थ्यो। मेरो सङ्खुवासभा हो खाँदबारी घर है।
खाँदबारी
हामी यहाँबाट हिँड्थ्यौँ। अनि अहिले चाहिँ मैले सुनेँ, अनि सुनेर भिडियोमा फेसबुकमा हेरेपछि यो श्रम संस्कृति पार्क हेर्न मन लागेर अनि आज आएँ। आकाश पाताल फरक भएछ, आकाश पाताल। किनभने हामी ठानादेखि नै उकालो हिँडेर आउँथ्यौँ तलदेखि। 36 सालसम्म पनि यो बाटो यस्तो राम्रो थिएन। म 36 सालमा तेह्रथुम बसन्तपुरबाट हिँड्दाखेरि पनि गोङ्ग्राङ यो साँगुरीको ढुङ्गामा झ्याम झ्याम ढुङ्गा बजाउँदै हिँड्थ्यौँ। तर अहिले धेरै परिवर्तन, धेरै। अहिले त अब यता धेरै टाढोबाट जान्छन् है, धेरै राम्रो भएको छ, धेरै प्रगति भएको छ।
जान्छ। कति दिनमा पुगिन्थ्यो उहाँ खाँदबारी तपाईँ यहाँबाट जाँदाखेरि?
हामी खाँदबारी यहाँ धरानबाट हिँडेर अलि ढिलो हिँड्यो भने धारापानीमा बास हुन्थ्यो।
हजुर,
अलि छिटो हिँडेपछि तल लेउती फेदीमा, त्यहाँबाट यहाँबाट हिँडेको दिन हामी मूलघाटमा बास बस्थ्यौँ। अनि मूलघाटबाट माथि पाखरीबास डिकुरे, अनि त्यसपछि कोही कोही बेला चाहिँ चानुवासम्म रेगुवासम्म पुग्थ्यौँ। अनि त्यसपछि चाहिँ खाँदबारी पुगिन्थ्यो। 3 दिन भनौँ न, अलि हिँड्ने मान्छे 3 दिन, अलि बुढाखाडालाई 3-4 दिनै लाग्छ।
3 दिन। ओहो
अनि त्यसै गरेर अब त्यो खाँदबारी चैनपुर यतापट्टि लाने मान्छेहरूले नुन कपडा मसला हामी सबै यहाँ धरानबाट लिएर जान्थ्यौँ व्यापारीहरू।
ओहो,
अनि 21 सालको होला त्यो चाइनाले बाँधेको तिब्बतको बाँध फुटेर यो पिलुवा नदी छेकिएर अरुणलाई अरुण बाढी आएपछि पिलुवा नदी छेकिएर हाम्रा खाँदबारीको बजारको साहुजीहरूको चाहिँ नि 25-30 जना भारी बोक्ने मान्छेहरू चाहिँ खोलाले बगाएर लग्यो। त्यस्तो त्यस्तो थियो। अहिले त अब कहाँ कहाँ, अब अस्ति 36 सालमा म हिँड्दा यस्तो थिएन।
अहिले त यहाँ बजार लाग्छ नि, मान्छेहरू देख्नुभयो नि अहिले।
देखेँ हेरेँ 36 सालमा म हिँड्दाखेरि त्यहाँबाट हिँड्दा यहाँ एउटा उसको बोर्ड थियो, के को बोर्ड भन्ने, त्यहाँ हामी बसेर यसो धरानतिर खोइया गरेर हेर्थ्यौँ।
हजुर,
अनि साँगुरीमा आएपछि ओहो धरान बजार झिलिमिली भएर माथि डाँडाबाट हेर्थ्यौँ, गरम गरम धुम्म गर्थ्यो।
त्यो त यत्रो पहिला तपाईँहरू भारी बोकेर होइन, यो पैदल हिँडेको बाटो, यो एकदम झाडी पनि अहिले यस्तो बगर पनि बगैँचा भएको देख्दाखेरि कस्तो लाग्यो हजुरलाई?
अब एकदम खुसी लाग्यो। पहिला पनि हामी मान्छे हिँड्दा मान्छे हिँड्ने बाटो त झाडी थिएन, राम्रै थियो।
हजुर हजुर
पछि हामी यो भेडेटारको मोटर बाटो भएपछि यता मान्छे हिँड्न छोडेपछि अनि स्याल कुद्ने चितुवा कुद्ने पाखा थियो।
हजुर हजुर।
अहिले त अब हाम्रो मेयर हर्क साङपाङ आएपछि यो प्रगति गरेकोले मलाई धेरै खुसी लाग्छ क्या। मान्छेले यसै गरेर विकास गरिदियो भने विदेशमा यत्रो पहाड देख्यो भने अहो हो हो भनेर टुरिस्टहरू जान्छ। हाम्रो त यति नेचुरल पार्क छ है, एकदम मलाई खुब मन पर्यो, राम्रो।
यसको श्रेय चाहिँ हाम्रो मेयरज्यूलाई नै।
मेयर हर्कलाई नै दिनुपर्छ, हर्कले गरेको हो।
हजुर,
सबैले यसै गरिदियो भने
त्यही त, एउटा यस्तो बगरलाई यस्तो बगैँचा बनाउनु भयो भने उहाँले देशको नेतृत्व नै लिएर चाहिँ प्रधानमन्त्री बन्नुभयो भने बन्नुहोस् भन्ने चाहना राख्नुहुन्छ कि हुन्न? हजुर
अब हामीले एकजनाले चाहना राखेर हुन्न। त्यो चाहिँ अब राष्ट्रको कुरो हो, यो चाहिँ एउटा हाम्रो धरान नगरपालिकाको कुरो हो। नगरपालिकाले गर्यो हुन त यस्तै थोपा थोपा मिलेर समुद्र सागर बन्छ होइन। अब सबैले गरिदियो भने यस्तै गर्न सक्ने हिम्मत भएको मान्छे हुनु, सबभन्दा भ्रष्ट हुनु भएन।
हो
मभन्दा माथि हाम्रो देश छ भन्नु पर्यो, म होइन हामी भन्नु पर्यो, अनि मात्रै देशको विकास हुन्छ। अब म भन्ने मान्छे त आफ्नै मात्रै गर्छ। अहिले हामीले हेऱ्यौँ हाम्रा नेताहरू है, धेरै हेऱ्यौँ, पञ्चायतकालमा भन्दा झन् भ्रष्ट छन् अहिलेका नेताहरू। हामी र हाम्रो देश बचाउनु पर्छ भन्ने उद्देश्य लिएर जाने मान्छेले पक्कै पनि देशको विकास गर्छ। र यी नेताहरूको जस्तो गफ होइन, यसै गरेर हर्कले जस्तो गऱ्यो भने 5 वर्षमा हाम्रो नेपाल स्विजरल्यान्ड हुन्छ।
हुन्छ,
स्विजरल्यान्डभन्दा राम्रो छ हाम्रो देशको भूभाग, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, नेचुरल नेचुरल छ नि त।
हजुर,
हस् त, हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो टेकराज मास्के।
हजुर, अहिले
मेरो अहिले चाहिँ म भक्तपुर कौशलटारबाट आएको।
हजुर
पहिला मेरो घर चाहिँ सङ्खुवासभा खाँदबारीको पनि कोट गाउँ भन्ने ठाउँ हो।
सङ्खुवासभा घुम्नैको लागि आउनुभएको आज यहाँ चाहिँ?
पहिला होइन, मेरो आफ्नो थोरै काम पनि थियो।
काम पनि थियो, त्यही अवस्थामा घुम्न आउनुभयो।
मेरो विराटनगरमा पनि सानो एउटा घर छ, अनि यहाँ छोरी ज्वाइँको घर छ, निक्लेको अनि यो मलाई हेर्न मन लागेकोले
हजुर ए इच्छा, आफ्नै इच्छा है।
एकदम इच्छा भएले
हजुर हजुर हजुर, त्यही त।
अनि बैशाखी टेकेरै भए पनि जान्छु भनेर
हस् त, हस् हस् त, धन्यवाद।
कृषि कार्यक्रममा रत्ना चौधरी र म हामी कार्यक्रम सञ्चालन गर्थ्यौँ रेडियो नेपाल धनकुटा।
ए रेडियोमा कति सालतिरको कुरा हो यो?
अनि यो 52-53 सालदेखि पछिसम्म अनि मैले यहाँको चाहिँ भिजुअलहरू किसानहरूको खिचेर यहाँबाट प्रसार गर्थेँ भने मध्यमाञ्चलको अर्को थियो।
अँ
हामी त्यसरी चाहिँ एक आपसमा कति प्रगति गर्यो त कृषिले, पूर्वमा कति गर्यो, पश्चिममा कति गर्यो, कसरी चलाएको छ भनेर। अनि रेडियो कार्यक्रममा अब केन्द्रबाट जेठी र बुढी आमा हुन्थ्यो भने यहाँ चाहिँ काका र साइली भन्ने प्रोग्राम चलाउँथेँ म धनकुटामा।
अँ
त्यति बेला सुन्नुभएको भए थाहा भयो है।
अँ हवस् ल, हवस्, हुन्छ, धन्यवाद। हवस् ल।
कोशी मिडिया छ युट्युबबाट कोशी आवाज।
हजुर, कोशी आवाज, हजुर, युट्युब।
गाह्रो हुन्छ भित्रबाट।
गरि नै रहेको छ।
चाहिएकै यति यति नै हो। म बोक्छु नि त, तपाईँले बोक्नुपर्छ।